Hello everyone, welcome to my channel. आज चाहिँ म यो भिडियोमा लाछा डोरी बनाउने सजिलो तरिका लिएर आइरहेको छु। अहिले यो एकदम ट्रेन्डिङमा चलिरहेको छ। हजुरहरूले पनि घर बसेर बनाएर लाउन सक्नुहुनेछ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब सुरु गरौँ है। सुरुमा अब हामीले स्लिप not बनाउनेछौँ। यो बनाइसकेपछि यो हल्का लामो धागो छोड्नुहोला, पछि यो काम लाग्छ डोरी गाँस्नलाई। म लास्टमा देखाउने छु हजुरहरूलाई। अनि त्यसपछि 14वटा चेन बनाउने। अब चेन 14 बनाइसकेपछि अब हामीले पात बनाउँदैछौँ। पात बनाउनको लागि दुईटा चेन छोड्ने अनि थर्ड चेनमा यसरी डबल क्रोसेट दुईचोटि बनाउन पर्ने हुन्छ। यो डबल क्रोसेट एकचोटि भयो। अब फेरि अर्कोचोटि त्यही चेनमा लगाएर यसरी बेरेर धागो बेरेर दुईचोटि डबल क्रोसेट, हेर्नु दुईचोटि भयो। अब चेन टू बनाउने। त्यसपछि यो हेर्न सक्नुहुन्छ कसरी बुझ्नुहुन्छ हजुरहरूले। यसलाई यसरी अनि अर्को भागमा नि यसरी क्रुस हालेर यसलाई स्लिप स्टिच गरिदिने यसरी। यो पातको चुच्चोको लागि यो चाहिँ। अब त्यसपछि फेरि दुईचोटि डबल क्रोसेट त्यही अघि सुरुको चेनमा हामीले बनाएको थियौँ त्यही चेनमा लगाएर दुईचोटि फेरि डबल क्रोसेट बनाउने। एकचोटि भयो। अब फेरि एकचोटि त्यही चेनमै। अब त्यसपछि त्यही चेनमा स्लिप स्टिच बनाइदिने यसरी। यो पातको सेप आइसक्यो। अनि फेरि त्यो सुरुको देख्नुभयो, सुरुको चेनमा यसरी स्लिप स्टिच बनाइदिने। यसरी हाम्रो पात रेडी हुन्छ। पछाडिबाट यस्तो हुन्छ, अगाडिबाट यस्तो हुन्छ। अब यसरी नै रिपिट गर्दै जाने हो। अब चाहिँ सुरुमा हामीले चेन 14 लिएको थियौँ भने अब चेन 20 लिँदैछौँ, किनकि अब हामीले फुल राख्नुपर्ने हुन्छ। हजुरहरूलाई पातलो राखेको मनपर्छ भने 20 मैले गरेँ, हजुरहरूले 25 गर्न सक्नुहुनेछ। बाक्लो गरेको मनपर्छ भने 15 पनि गर्न सक्नुहुनेछ। मलाई फेरि ठिक्कको चाहिएको छ, त्यही भएर मैले चेन 20 गरेँ। अब यसमा पनि सेम त्यही हो, सेम अघिकै प्रोसेस गर्ने, दुईवटा चेन स्किप गर्ने। फेरि भन्छु हजुरहरूलाई राम्ररी सुन्नुहोला। दुईवटा चेन स्किप गरेर फेरि थर्ड चेनमा दुईचोटि डबल क्रोसेट बनाउने। यसरी बनाउने डबल क्रोसेट एकचोटि, अनि फेरि त्यही चेनमा दुईचोटि डबल क्रोसेट, अनि चेन दुई, टु चेन बनाइसकेपछि फेरि यहाँ अघिको जसरी यसरी दुईवटा भागमा क्रुस राखेर यसरी तानिदिने। अनि फेरि दुईचोटि त्यही सुरुको भागमा चेनमा डबल क्रोसेट बनाउने, एकचोटि दुईचोटि। अब फेरि त्यही भागमा त्यही चेनमा स्लिप स्टिच एकचोटि बनाइदिने, फेरि त्यसको तलको सुरुको चेनमा यसरी फेरि स्लिप स्टिच बनाइदिने। अब हाम्रो पात यसरी सेप आउँछ। सुरुमा 14 चेन तान्यौँ, त्यसपछि 20, अब चाहिँ 20 चेन तान्दै जाने। हजुरहरूलाई फेरि 20 चेन बनाउने। हजुरहरूलाई कतिको लामो चाहियो छोटो चाहिएको छ त्यही अनुसार बनाउनु होला। मैले चाहिँ यसमा अब दुईवटा भयो, मैले टोटल 14वटा बनाउने छु। 14वटा एउटा साइडमा 7, एउटा साइडमा 7 गरेर त्यसपछि दुईवटा डोरी निस्किन्छ हाम्रो। अनि एउटा डोरी चाहिँ लास्टमा छुट्टै बनाउने छौँ। म देखाउने छु बिस्तारै प्रोसेस हेर्दै गर्नुहोला। यहाँ पनि फेरि त्यही तरिकाले बनाउने, त्यो सुरुकै तरिकाले बनाउने नै हो।
यसरी पात बनाउँदै जाने। हजुरहरूलाई जतिवटा इच्छा लाग्छ त्यतिवटा बनाउनु होला। म चाहिँ टोटल 14 बनाउने छु। अब मैले यसरी तिनवटा बनाएँ। त्यसपछि अब 11वटा बनाउने छु। 11वटा बनाइसकेपछि टोटल 14वटा हुन्छ मेरो। हजुरहरूले चाहिँ त्योभन्दा थोरै बनाउन सक्नु पनि हुनेछ, यो त्योभन्दा धेरै बनाउन पनि सक्नुहुनेछ, हजुरको इच्छाले बनाउनु होला। टोटल 14वटा मैले बनाइसकेँ। अब 14वटा बनाइसकेपछि यो काटेर अलि लामो राखिदिनु धागो, अनि यसरी काटेर यसरी जोडिदिनु। यो बराबरी हेर्नु होला, ठ्याक्कै एउटा भागमा 7, एउटा भागमा 7 गरेर 14वटा भयो। अब हामीले अर्को फेरि 7वटा बनाउनेछौँ। तिनवटा चाहिन्छ नि त लाछा डोरी, त्यही भएर अहिलेको पनि अब 7वटा बनाउनलाई पनि फेरि पहिलाकै सेम रिपिट गर्ने प्रोसेस। त्यसरी नै स्लिप not बनाएर सुरुमा 14वटा चेन बनाउने, त्यसपछि फेरि लिफ बनाइसकेपछि अनि फेरि अनि अघि जस्तै 20 चेन बनाउँदै लिफ बनाउँदै 20 चेन बनाउँदै लिफ बनाउँदै त्यसरी 7वटा लिफ बनाउँदै जाने। अब हेर्नुहोला मैले बनाइसकेँ 7वटा, 1 2 3 4 5 6 7, 7वटा भयो। अब लास्टमा चाहिँ त्यो गाँस्ने भाग हो। यो चाहिँ गाँस्ने भागमा 10वटा बनाउँदा पनि हुन्छ, 12वटा बनाउँदा पनि हुन्छ, हजुरहरूको विचारले। मैले चाहिँ यसमा 10वटा बनाएँ, 10वटा बनाएँ। यो चाहिँ गाँस्ने भाग हो। यसलाई पनि हल्का लामो काटिदिएँ। अब यो भाग पनि भ्याइयो, हाम्रो रेडी भयो। अब यो बिचमा ठ्याक्कै 7 7वटा पारेर बराबरी गराएर यसरी अहिलेको 7वटा छुट्टै बुनेको धागोलाई यसरी गाँस्न गइरहेको छु। यसरी बराबरी गराएर बिचमा यसरी सियोले गाँसिदिनु होला। जस्तो तरिकाले सिलाउँदा नि हुन्छ हजुरको विचारले। हल्का टाइट चाहिँ हुनुपर्छ, नफुस्किने तरिकाले टाइट तरिकाले बाँधिदिनु होला, सरी सिलाइदिनु होला। अब चाहिँ मैले यो गाँठा पारेर काट्नुभन्दा मैले यसरी लास्टको रको धागोलाई यसरी लुकाइदिनेछु। यसरी मैले सधैँ यसरी नै लुकाइदिन्छु धागो। त्यसो गर्दाखेरि गाँठो पारेको पनि देखिन्न। यसरी लगाएर त्यही सेम कलरकै धागोमा लगाएर भित्रभित्र यसरी सियोले सिलाएर अनि यसरी काटिदिने। हजुरहरूले गाँठो पारेर काटिदिन सक्नुहुनेछ। मैले यसरी धागो लुकाइदिन्छु, त्यही तरिका देखाएको हजुरलाई। यसो गरेपछि सिलाएको भाग पनि देखिन्न, सरी गाँठो पारेको भाग पनि। अब हाम्रो रेडी भयो तिनवटा। टोटल गरेर 14, 7 7 7 गरेर 21वटा भयो हाम्रो। अब चाहिँ यो फुलको भाग अब बनाउँदैछ। र फुलको भागमा यसमा नि सुरुमा म्याजिक रिङ बनाउने। अब त्यसपछि चेन 1 गरेर अनि 6वटा सिङ्गल क्रोसेट यही म्याजिक रिङमा बनाउने। सिङ्गल क्रोसेट यसरी बनाउने, यसरी सिङ्गल क्रोसेट 1 2 3 4 5 अनि लास्टमा 6, सिक्सवटा सिङ्गल क्रोसेट यो म्याजिक रिङमा बनायौँ। त्यसपछि यो रहेको सानो धागोलाई यसरी तानेर यो टाइट गराइदिने, यो होल बन्द हुन्छ। त्यसपछि स्लिप स्टिच गर्ने। यो बनाएको सुरुको यो चेन हेर्नु त राम्ररी हो, यसमा माथि ठ्याक्कै यसरी यो माथि क्रुस लगाएर यसरी स्लिप स्टिच बनाइदिने, बनाएर गाँसिदिने। यो भयो सुरुको। अब त्यसपछि यही सुरुको अघि भागमा स्टिचमा दुईचोटि, अब चाहिँ दुईचोटि सिङ्गल क्रोसेट बनाउँदै जाने। छवटा भयो, छवटामा एउटामा दुईवटा, एउटामा दुईवटा गरेर 12वटा टोटल हुन्छ। अब अर्को स्टिचमा फेरि एकचोटि सिङ्गल क्रोसेट अनि फेरि सिङ्गल क्रोसेट दुईचोटि भयो। अनि फेरि नेक्स्ट स्टिचमा फेरि one time double sorry single crochet, फेरि एकचोटि सिङ्गल क्रोसेट दुईचोटि भयो। यसरी नै रिपिट गर्दै जाने हो। एउटामा दुईवटा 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 गरेर टोटल हाम्रो चाहिँ 12वटा हुन्छ। अघि छवटा बनाएको थियौँ नि त हामीले सिङ्गल क्रोसेट, अनि अहिले चाहिँ इन्क्रिज गर्दाखेरि एउटामा दुईवटा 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 गरेर टोटल 12वटा हुन्छ। यसरी चाहिँ हाम्रो 12वटा बनाउँदै जाने। यो लास्ट छ, लास्टमा फेरि दुईचोटि, एकचोटि भयो, अनि फेरि एकचोटि, दुईचोटि भयो। हाम्रो यो सकियो। अब फेरि स्लिप स्टिच बनाउने। यो सुरुको हेर्न सक्नुहुन्छ चेन, त्यसमा माथि लगाएर यसरी स्लिप स्टिच गरेर गाँसिदिने। हजुरहरूले यो मसिनो धागो युज गर्दा चाहिँ योभन्दा सानो क्रुस युज गर्नुहोला बिगिनर्सहरूको लागि। मैले त अब बनाइरहेको हात बसिसकेको भएर मलाई बानी परिसकेको छ, तर सुरु सुरुमा बिगिनर्सहरूको लागि गाह्रो हुन्छ, त्यही भएर धागो अनुसारको क्रुस युज गर्नुहोला। अब मैले धागो चेन्ज गर्दैछु, रेड कलर लिएँ मैले फुलको लागि। हजुरहरूको इच्छाले जुन कलर युज गर्दा पनि हुन्छ। धागो चेन्ज गर्दाखेरि यसरी यसरी समातेर यसरी अलिक टाइट गराएर अनि त्यसपछि चेन 3 तिनचोटि, 1 2 3 चेन बनायौँ। अब त्यसपछि स्किप 1 एउटा स्किप गर्ने, त्यसपछि दुईचोटि यसरी घुमाएर फेरि अर्को स्किप गरेर अनि अर्को चेनमा तिनचोटि बनाउने। कसरी बुझ्नुहुन्छ हजुरहरूले? एकचोटि, दुईचोटि अनि तिनचोटि, फेरि दुईचोटि घुमाउने। अहिले चाहिँ अब चाहिँ त्यही सेम स्टिचमा फेरि तिनचोटि गर्ने अघिको जस्तै, एकचोटि, दुईचोटि, फेरि तिनचोटि हो। यसरी चाहिँ 3 टाइम्स बनाउने, 2 टाइम्स भयो, अब एक टाइम यसो गरेर फेरि हजुरहरूले कसरी बुझ्नुहुन्छ, अब दुईचोटि घुमाएर डबल क्रोसेट जसरी बनाउने, तिनचोटि भयो बनायौँ एउटा स्टिचमा। अब त्यसपछि फेरि चेन 3, तिनचोटि चेन लिने। अब चाहिँ नेक्स्ट स्टिचमा स्लिप स्टिच बनाउने, यसरी यसरी गाँसिदिनु होला। अनि त्यसपछि फेरि तिनचोटि चेन बनाउने, चेन 3, 1 2 3, चेन 3। अनि नेक्स्ट स्टिचमा फेरि दुईचोटि घुमाएर अहिले जस्तै पातको फुलको सेप बनाउने, यसरी एकचोटि भयो, दुईचोटि, तिनचोटि भयो। अब फेरि दुईचोटि घुमाएर त्यसैमा बनाइदिने, त्यही स्टिचमा अघिको जसरी नै दुईचोटि भयो, तिनचोटि, अब फेरि अब एकचोटि।
अब यो भयो। फेरि 3 चेन बनाएर अनि अर्को नेक्स्ट स्टिचमा स्लिप स्टिच बनाइदिने यसरी। अनि फेरि अब 3 चोटि चेन बनाउने, 3 चोटि चेन बनाउने अनि अघिको जस्तै प्रोसेस सेम रिपिट गर्दै जाने। हजुरहरूले बुझ्नुभयो होला, बुझ्नु भएन भने पनि त्यो सबटाइटल हेर्नु होला, नभए रिपिट गरेर पाउज गरेर हेर्न सक्नुहुनेछ। यसरी नै अब रिपिट गर्दै हामीले लगभग टोटल 6वटा बनाउनेछौँ। अब यसरी भ्याइयो। अब लास्टमा यसरी स्लिप स्टिच बनाइदिएर जोडिदिने। अब त्यसपछि हाम्रो फुल तयार भयो। मैले टोटल यसमा 1 2 3 4 5 6 वटा बनाएँ मैले फुलको सेपहरू। अब यसलाई चाहिँ धागोलाई हल्का लामो राख्नु होला, पछि सिलाउन काम लाग्छ। मैले हजुरहरूलाई अहिले देखाउने छु। अब यो भयो। हजुरहरूलाई जतिवटा फुल चाहिन्छ त्यतिवटा बनाउनु होला। अब मेरो फुलहरू पनि तयार भइसके। अब त्यही अघि मैले लामो धागो छोड्नु भनेको थिएँ नि, अब हो त्यही धागोलाई मैले सियोमा हालेर अब मैले यो फुल गाँस्न गइरहेको छु। यो फुल गाँस्नलाई यो छेउमा छ नि त यो, त्यही भएर यसलाई बिचमा पार्नको लागि यसरी बिचमा लगाइदिने पहिला, फेरि फुल बाङ्गे हुन्छ, राम्रो देखिँदैन। त्यही भएर यसलाई हल्का बिचमा लगाएर राखिसकेपछि अब हामीले यो रहेको धागोलाई मैले यसरी गाँठो पारेर काटिदिन्छु यसलाई।
यो लामो रहेको धागोलाई अब त्यसपछि एउटा एउटा ग्याप छोडेर मैले राख्नेछु फुल। हजुरहरूलाई बाक्लो मनपर्छ भने ग्याप नछोडिकन राख्न सक्नुहुनेछ। देख्नुभएछ हजुरहरूले, मैले एउटा ग्याप छोडेर राखेको छु फुल। मलाई पातलो चाहिएको थियो, त्यही भएर फुल हजुरहरूलाई बाक्लो मनपर्छ बाक्लो राख्न सक्नुहुन्छ, पातलो मनपर्छ भने पातलै तरिकाले फुल गाँस्न सक्नुहुन्छ। मैले चाहिँ यसरी पातलो गरेर एउटा ग्याप छोडेर बनाएँ। अब यसरी नै सियोले टाइट गरेर बनाउँदै जाने। मैले यसरी फुल गाँसेर भ्याएँ, हेर्न सक्नुहुनेछ यसरी गाँसियो फुल। अब त्यसपछि अरू फुलहरू पनि त्यसरी नै गाँस्दै जाने हो। एउटा ग्याप छोडेर त्यसमा राख्दै बनाउँछु मैले चाहिँ हो यसरी ग्याप ग्यापमा। अब यो यसरी मैले बनाउने छु। अब चाहिँ लास्टको भाग, लास्टको तलको डोरीको भागमा चाहिँ हजुर 30वटा, मैले चाहिँ यहाँ 30वटा राउन्ड बनाउँदैछु। हजुरहरूले धेरै मोटो मन पर्दैन भने, बाक्लो मन पर्दैन भने 20वटा 25वटा बनाउन सक्नुहुनेछ। अझै बाक्लो मनपर्छ भने, राख्न मन लाग्छ भने 30 भन्दा धेरै राख्न सक्नुहुनेछ, हजुरको इच्छा अनुसार त्यही अनुसार राख्नुहोला। मैले चाहिँ यसमा 30 राउन्ड गरेँ। अब यस कसरी बनाउने भने यो हेर्नुहोला। यसरी टाइट गराएर अब यसरी प्रोसेस गर्दै जाने। मैले बनाएको तरिका हेर्नुहोला। यो लास्ट भाग हो, त्यसपछि सकिन्छ। सजिलो छ, धेरै गाह्रो छैन। अहिले एकदम धेरै नै ट्रेन्डिङमा चलेको छ यो, त्यही भएर मलाई नि कस्तो बनाउनु मन लागेर मैले पनि बनाएँ। राम्रो हुँदो रहेछ कपाल, लामो कपालमा राम्रो देखिन्छ। तर हजुरहरूको छोटो कपाल छ भने छोटो कपालमा नै त्यही अनुसारको छोटो डोरी बनाएर लाउन सक्नुहुनेछ। छोटो कपालमा राम्रो देखिन्छ। हजुरहरूको कपालको साइज अनुसार नापेर बनाउन सक्नुहुनेछ। मलाई चाहिँ लामो चाहिएको थियो र मैले लामो बनाएँ। अब यसरी नै बनाउँदै जाने हो। तिनवटा, यो एउटा भयो, अब दुईवटा, त्यसरी तिनवटा बनाएर भ्याउने। अब यो रेडी भयो। अब यसलाई गाँस्न गइरहेको छु मैले। सुरुमा मैले चेन बनाउनुभन्दा अगाडि अलि लामो धागो छोड्न भनेको थिएँ, हो यही धागो यही बेला काम लाग्छ। यसरी सियोमा हालेर त्यही धागोले नै यसरी गाँस्ने हो। अब यसलाई तलको डोरीलाई यसरी सियोले यसरी भित्रबाट सिलाएर यसरी नै गाँस्दै जानु होला। यसरी नै गाँसेर टाइट गराउनु होला। अब यसरी नै एउटा यो गाँसियो, त्यसपछि अर्को दुईटा पनि यसरी नै गाँस्दै सबै यसरी नै रेडी बनाउने हो।
आशा छ हजुरहरूले सबैले हेरेर जान्नुभयो होला, बुझ्नुभयो होला। बुझ्नु भएन भने पनि मैले इङ्ग्लिसमा पनि लेखिदिएको छु टाइटल, त्यो पनि हेरेर बनाउन सक्नुहुनेछ। त्यो हेरेर पनि अझै पनि बुझ्नु भएन भने मलाई कमेन्टमा सोध्नुहोला, मलाई कमेन्ट गर्न सक्नुहुनेछ। मैले जस्तो बनाउन जाने त्यस्तै सिकाएँ हजुरहरूलाई। सबैको आफ्नो तरिका हुन्छ बनाउने। मैले चाहिँ यस्तै तरिकाले बनाएँ, हजुरहरूलाई सेयर गरेँ बनाएर। आशा छ हजुरहरूले बुझ्नुभयो होला। र भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब गर्न नभुलिदिनु होला। अन्तिमसम्म हेर्ने सबैजनालाई मेरो धेरै धेरै धन्यवाद। Thanks for watching. सबै फुल भिडियो हेरिदिनु भएकोमा आशा छ हजुरहरूले पनि बनाएर लाउन सक्नुहुनेछ। चाडपर्व आउँदै नजिक आउँदैछ, चाडपर्वमा राम्रो देखिन्छ बनाएर लाउँदाखेरि। सबैले सिकेर बनाएर लाउनुहोला। अन्तिमसम्म साथ दिने सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you for watching.